रामधुनी नगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि रु 75 करोड 62 लाख 2 हजार विनियोजित बजेट अनुमोदन र पारित तथा सार्वजनिकरण गरेको छ। बीसौं नगरसभाबाट बजेट प्रस्तुत गरेसँगै अनुमोदन बजेट मंगलबार पारित गर्दै सार्वजनिकीकरण गरेको हो। नगर उपप्रमुख तारा थापाले बजेट प्रस्तुत गर्नुभएको छ। बजेट प्रस्तुत अनुसार आयतर्फ सङ्घीय सशर्त चालु, सङ्घीय सशर्त पुँजीगत, सङ्घीय विशेष अनुदान, सङ्घीय सम्पूरक अनुदान, प्रदेश सशर्त चालु, प्रदेश सशर्त चालु पुँजीगत, आन्तरिक राजस्व, समानीकरण, जनसहभागिता गरी आय व्यय रु 75 करोड 62 लाख 2 हजार विनियोजित बजेट रहेको छ।
कुल आय 75 करोड 62 लाख 2 हजार रहेको छ।
विनियोजित बजेटले पहिलो प्राथमिकतामा पूर्वाधार विकास, क्रमशः सामाजिक तथा सुशासन र पर्यटनतर्फ प्राथमिकता राखेको छ। नगर गौरवका योजना 31 वटा छन्। नगर स्तरीय योजना 123 वटा छन्। वडागत र विषयगत समितिको योजना मार्फत बजेट खर्चको सिलिङ ल्याएको छ।
यो नगर गौरव योजनाबाट छुट्याएको जुन सिलिङ थियो त्यसबाट छुटिएको कार्यक्रम तथा बजेट म यहाँलाई छुटाउन गइरहेको छु। भादो तथा रामजानकी मन्दिरदेखि नगर जाने बाटो 10 लाख, इन्टरलक बाटो इन्टरलक 10 लाख, डुमरिया कालोपत्रे क्रमागत 20 लाख, सुनिल खड्काको घर पूर्व बाटो स्तरोन्नति 5 लाख, डुमरिया सीताराम चौधरीको शिरीषको गाछीदेखि उत्तर जाने बाटो स्तरोन्नति 5 लाख, शङ्कर आबी कुमेदेखि रघुनाथपुर जाने बाटो 10 लाख, बिचला टोल शिवनगरदेखि धनबहादुर नगरसम्म जाने बाटो कालोपत्रे।
नगर प्रमुख शङ्करलाल चौधरीले बजेट र योजनाको बारेमा आफ्नो धारणा राख्नुहुँदै नगर समृद्धिको लागि सबैको सहयोग र प्रयासले विकासमा अग्रसर रहेको बताउनुभयो। नगरपालिकाको अत्याधिक प्रयासले हालसम्मको विकास निर्माणको बारेमा सफलता प्राप्त गरेको यसरी उजागर गर्नुभएको छ।
आज यो नगरपालिका सञ्चालनको लागि, व्यवस्थापनको लागि, अर्थात् यो नगरपालिका अगाडि बढ्नको लागि, अर्थात् यो नगरपालिका समृद्धिको लागि एक्लै मेयर उपमेयरबाट सम्भव देखिँदैन। त्यसैले सबैको सहयोग, सदा सहयोग, माया र सल्लाह सुझावकै आधारमा यो नगरपालिका अगाडि बढिरहेको अवस्था छ। आज रामधुनी नगरपालिकामा 15 बेडको अस्पताल निर्माण हुँदैछ वडा नम्बर 6 को बक्लौडी बजारमा। यो रामधुनी नगरमा रामधुनी मन्दिर, जसको नामबाट रामधुनी नगरपालिका राखियो, रामधुनी मन्दिरमा 108 धारा स्थापित भइसक्यो। हजुरहरूको चाहिँ फेसबुकमा आइसकेको होला। त्यसै गरी धुरा फिल्ड वडा नम्बर 9 स्टेडियम निर्माण करोडौँको छ। त्यसै गरी वडा नम्बर 9 छप्पी चिल्ड्रेन पार्क, त्यसै गरी वडा नम्बर 3 मा भादौ सिनवारी बहुमुखी क्याम्पसको भवन निर्माण भई अस्तिको भदौदेखि नै पढाइ सुचारू रूपले चलिरहेको छ। झुम्का बजारमा वडा नम्बर 1 मा झुम्का आधारभूत अस्पताल स्वास्थ्य बिमा सहितको सञ्चालनमा आएको छ। त्यसै गरी वडा नम्बर 6 हामी हजुरहरू चाहिँ जनप्रतिनिधि भएको बेलाबाट अभ्यास र प्रयासबाट प्रस्तावित इलाका प्रहरी आयो। एक पालिका एक इलाका भन्छ नेपाल सरकारको त्यो लक्ष्य हो। त्यसैले प्रस्तावित इलाका प्रहरी पनि आयो। आइसकेर त्यसको पनि बजेट व्यवस्था भई आज 6 नम्बर वार्डमा भवन निर्माण, प्रहरी इलाका प्रहरी भवन निर्माण सुरुवात छ। एक तल्लाको ढलाइ पनि भइसकेको छ। त्यसैले हजुरहरूको सबैको सहयोगमा, सबैको के अरे प्रयासमा आज रामधुनी नगरपालिकामा ठुलो ठुलो आयोजनाहरू सम्पन्न हुन लागिरहेको अवस्था छ। हजुरहरूलाई जानकारी होला, हामीसँग 10वटा खानेपानी छ। बक्लौडी खानेपानी, खानेपानी, शिवनगर खानेपानी, डुम्रा खानेपानी, डुमरिया खानेपानी, शङ्करबेली खानेपानी, इचौर खानेपानी गर्दाखेरि 10वटा छन्। 10वटा भन्दा पनि बढी चाहिँ अहिले खानेपानीहरू तयार हुन लागिरहेको छ। र हामी कहाँ पर्यटकका क्षेत्रहरू अत्याधिक छ, प्रशस्त छ। हाम्रो चाहिँ यहाँको समृद्धि र रोजगारको लागि प्रबल सम्भावनाहरू बोकेको यो रामधुनी नगरपालिका। हाम्रो सिमसारै हेर्नुभयो भने जुडी सिमसार, शङ्करबेली सिमसार, रासताल र प्रेमताल अर्थात् पञ्चायत सिमसार, त्यसको सौन्दर्यता पनि अहिले अगाडि बढिरहेको छ। अहिले रामधुनीमा लगानी बोर्ड, कोशी प्रदेश सरकारको लगानी बोर्डले शङ्करबेली र रासताल यो दुईटैमा लगानी गर्नलाई चाहिँ झन्डै 1 अर्ब 98 करोड चाहिँ खास गरिकन हो लगानी चाहिँ के अरे गर्दैछ। र आज त्यो सौन्दर्यताले हाम्रो यहाँ चाहिँ बाह्य पर्यटक, आन्तरिक पर्यटक वृद्धि हुने चाहिँ प्रबल सम्भावनाहरू छ। त्यसले त्यहाँको जनजीविकालाई, त्यहाँकालाई रोजगारलाई, त्यहाँ समृद्ध बनाउनलाई त्यहाँको टेवा पुग्छ।
रामधुनी मन्दिरलाई सारा जगतमा पहिचान र पर्यटन विकासका लागि रामायण सर्किटको नगरपालिकाबाट अत्याधिक प्रयास भइरहेको बताउनु भएको छ।
त्यसै गरी रामधुनी मन्दिरलाई हामीले यही नगरको प्रयासले राम जन्मभूमि भारत, राम जन्मभूमि अयोध्यासम्मको लिङ्क चाहिँ हामीले जोड्न नगरपालिकाको टोली, त्यहाँको मेयर साहब, अयोध्याको मेयर साहबसँग हृदयराज त्रिपाठी सँग चाहिँ सम्बन्ध राखी रामायण सर्किटमा जोड्नको लागि अत्याधिक प्रयासहरू भइरहेको छ। त्यसै गरी अयोध्याबाट आउने मङ्सिर महिनाको पञ्चमीमा, विवाह पञ्चमीमा अयोध्याबाट जन्ती आउने जनकपुरमा, जनकपुरसँग पनि रामधुनीको नगरपालिकाको टोली गएर राम भगवानको कथालाई रामायण सर्किटमा जोड्नको लागि त्यहाँको अयोध्याको मेयर साहब, जनकपुरको मेयर साहब, रामधुनीको मेयर साहब, कोशी प्रदेशको पर्यटन मन्त्री, मध्य प्रदेशको पर्यटन मन्त्री र मध्य प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा यसरी के अरे रामायण सर्किटमा जोड्नुपर्छ भन्ने व्याख्या विश्लेषण र प्रयास अभ्यासहरू ठुलो मात्रामा चाहिँ छलफलहरू, बहसहरू भयो। त्यसैले यस नगरलाई सारा जगतमा चिनाउनको लागि, रामधुनी मन्दिरलाई सारा जगतमा चिनाउनको लागि यस नगरबाट अत्यधिक प्रयासहरू भइरहेको छ।
बजेट सिलिङको बाँडफाँड बारेमा नगर प्रमुख चौधरीले आफ्नो दाजुभाइको अंशबन्डाको फाँटमा परेको उदाहरण दिँदै यसै बजेटको सिलिङ के कस्तो रह्यो सो बारेमा मन नदुखाउन अनुरोध समेत गर्नुभएको छ।
मैले आफ्नो घरमा दाजुभाइ छुट्टिँदा मेरो भागमा साइकल आयो, दाईको भागमा रेडियो गयो, अर्को भाइको भागमा अर्को एउटा सामान गयो। चित्त बुझाउनु पर्छ हो। त्यसै गरी हजुरहरूलाई पनि कहाँ के पर्यो यसमा चाहिँ के अरे चित्त नदुखाउनु होला।
नगर प्रमुख चौधरीले सबैको सुझाव सल्लाहको मार्गदर्शनले अगाडि बढिरहने समेत जानकारी दिनुभएको छ।
मेयर र उपमेयरबाट मात्रै सम्भव नदेखिने हुँदा हजुरहरूको चाहिँ सम्पूर्ण सहभागीहरूको चाहिँ सहयोग र श्रद्धा सहयोग र चाहिन्छ र सल्लाह चाहिन्छ।
त्यसैले हजुरहरू सदैव सल्लाह सहयोग दिइरहँदा र यस नगरपालिकाको प्रमुख उपप्रमुखले सोही कुरालाई मार्गदर्शन मानेर अगाडि चाहिँ बढिरहनेछ।
बजेट अनुमोदन पारित तथा सार्वजनिकरणमा स्वागत मन्तव्य दिनुहुँदै प्रमुख प्रशासकीय अधिकृत तेजनारायण यादवले 20औं नगरसभाबाट आय व्ययको संक्षिप्त खाका प्रस्तुत गरी व्यापक छलफल गरी अन्तिम रूप दिएर बजेट सार्वजनिक गरेको प्रश्न पार्नु भएको छ।
20औं नगरसभामा हामी एउटा आय र व्ययको संक्षिप्त खाका प्रस्तुत गरेका थियौँ र प्रस्तुत खाकालाई अलिक व्यापक छलफल गरेर अन्तिम रूप दिएर एलजी पास प्रयोजनको लागि पनि बजेट सार्वजनिकीकरण कार्यक्रम अनिवार्य गर्नुपर्ने व्यवस्थालाई मूर्त रूप दिन आजको यो कार्यक्रमको आयोजना भएको छ। आजको यो आयोजनाको मुख्य उद्देश्य हामीले हाम्रो कुल आय र व्यय त 20औं नगरसभामा थाहा पायौँ, तर अब हामीले नगर गौरवका कुन कुन आयोजनाहरू सञ्चालन गर्दैछौँ, नगर स्तरबाट नगरपालिका क्षेत्रबाट कुन कुन ठाउँमा कस्तो कस्तो कार्यक्रमहरू सञ्चालन हुने हामीले योजना र कार्यक्रमहरू विनियोजन गरेको छौँ। यस बारेमा यहाँहरूलाई विस्तृत जानकारी अहिले हुने नै छ।
नगर गौरव योजनामा रु 3 करोड 80 लाख विनियोजित भएको छ, जसमा भाषिक क्याम्पस सञ्चालन अनुदान रु 10 लाख र क्याम्पस अनुदान निर्माण कार्य रु 10 लाख विनियोजित गरेको छ। गौरवको योजना अन्तर्गत वडा नम्बर 1 मा नयाँ भातगाउँ टोल स्थित रामजानकी मन्दिरदेखि नहर जाने बाटो इन्टरलक रु 10 लाख, डुमरिया जाने नहर बाटो कालो पत्रे रु 20 लाख एवं गरी 4वटा बाटो स्तर उन्नतिका लागि गौरव योजनामा रहेको छ। वडा नम्बर 2 मा बाटो कालो पत्रेका लागि रु 10 लाख, रु 12 लाख गरी 4वटा योजना रहेको छ। यसैगरी वडा नम्बर 3 मा बाटो कालो पत्रेका लागि रु 15 लाख, रु 10 लाख र 5 लाखको 4वटा योजना रहेको छ। वडा नम्बर 4 मा गौरवको योजना एकवटा छन्। रामकुमार चौधरीको घरदेखि सरस्वती आधारभूत विद्यालयसम्मको बाटो कालो पत्रे रु 40 लाखको बजेट रहेको छ। वडा नम्बर 5 मा सबभन्दा बढी 7वटा गौरवको योजना रहेको छ। वडा नम्बर 6 मा 3वटा, वडा नम्बर 7 मा 2वटा, वडा नम्बर 8 मा 1वटा रु 40 लाखको र वडा नम्बर 9 मा 3वटा गौरवको योजना रहेको छ। नगर स्तरीय योजनामा रु 6 करोड 38 लाख 50 हजार विनियोजित भएको छ। विषयगत समितिका लागि रु 2 करोड 70 लाख बजेट विनियोजित भएको छ। आर्थिक वर्ष 2082-83 को भुक्तानी बाँकी रु 4 करोड 58 लाख 80 हजार राखिएको छ।